प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्गमा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील रहँदै आउनुभएका, अझ पनि योगदान दिँदै आउनुभएका स्रष्टाहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक सुनिल नेपाली। आउनुहोस् आजको विशेष कुराकानी यहाँहरूमाझ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
एकदमै धेरै समय चाहिँ भइसकेको छैन तपाईँ नेपाली गीत सङ्गीतको क्षेत्रमा आउनुभएको होइन, तर पनि यो छोटो समयमा यहाँले धेरै दर्शकको माया पाइराख्नु भएको छ आफ्नो गीत सङ्गीतको माध्यमबाट।
हजुर हजुर हजुर।
यो सफलतालाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो हजुरले भने जस्तै लगभग धेरै लामो समय भएको छैन, मैले लगभग 5-6 वर्ष भयो लगभग अफिसियली रूपमा गीतहरू रेकर्ड गर्न थालेको।
हजुर हजुर, हो हो
एउटा भनौँ न कहिलेकाहीँ सोचेकै नसोचेकै कुरा पनि हुँदो रहेछ होइन। अब एउटा इन्ट्रेस्ट चाहिँ थियो गीत सङ्गीतमा, बच्चैदेखि देउडा गीत सङ्गीतलाई अगाडि बढाउने। मैले हरेक ठाउँमा पनि बोल्दै आएको छु। मेरो पारिवारिक वातावरण पनि एउटा त्यो थियो वातावरण, देउडामा हुर्केको जन्मेको मान्छे, र अहिले जसरी दर्शकले माया दिइराख्नु भएको छ यो देखेर म आफै एकदम खुसी छु भन्नुपर्छ।
हो हो। जे होस्, पछिल्लो समयको व्यस्तता, सफलता, गीत सङ्गीतको जुन दौडानमा तपाईँ हुनुहुन्छ, यो सफलतामा चाहिँ तपाईँ खुसी नै हुनुहुन्छ भनौँ।
हजुर हजुर, एकदमै एकदमै।
हामी कार्यक्रमको सुरुवातीमै छौँ होइन, यहाँका थुप्रै गीतहरू चर्चित छन्, लोकप्रिय छन्।
हजुर हजुर।
कुनै एउटा गीत हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
ए सेती गङ्गा गैलै, सेती गङ्गा गैलै, करनाले छल्के बग्न्या। ए सम्झन छै कि कैलै, सम्झन छै कि कैलै, लायाका पुराना झल्का। ए गयो खोलाई खोला, गयो खोलाई खोला, रामचन्द्र सीताको डोला। ए इसाराले बोला, इसाराले बोला, डाको लाया कोही सुनन्ना। यस गीतका सर्जक आदरणीय धर्मराज भट्टराई दाईलाई पनि सम्झन चाहन्छु। मलाई चाहिँ प्राय यो क्षेत्रमा अलिकति अगाडि बढाउने एउटा अलिकति बढी माया पाउने गीत चाहिँ भएकोले यो यहाँ राखेँ मैले।
ओके, मैले सुरुमा चाहिँ आजका हाम्रा अतिथि हुनुहुन्छ गायक सुनिल नेपाली भनि नै हालेँ होइन, तर तपाईँलाई चाहिँ आम दर्शकले चाहिँ एउटा देउडा गायक सुनिल नेपाली भनेर चिन्नु पनि हुन्छ होइन?
हजुर हजुर। पक्कै पनि, प्रायः जस्तो।
होइन, बढी जसो भने, किन भन्दा देउडा गीतबाट तपाईँको आफ्नो पहिचान बनेको छ नि त।
मैले सुरुवाती दिनदेखि अहिलेसम्म देउडा नै गाएर आइरहेको छु होइन। देउडा गीतमा पनि दर्शकले माया दिइराख्नु भएको छ, त्यही भएर मलाई देउडा गायक भनेर नै चिनिन मन लाग्छ।
यो पहिचान चाहिँ तपाईँ फराकिलो बनाउन चाहनुहुन्छ कि देउडामै सीमित बन्न चाहनुहुन्छ?
अब यस्तो छ, अहिलेको जेनेरेसनमा थुप्रै गीत सङ्गीतहरू मान्छेले आफआफ्नो किसिमको गीतहरू मन पराइराख्नु भएको छ होइन।
हो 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 हो
तीमध्ये देउडा चाहिँ हाम्रो एउटा कल्चर हो, एउटा संस्कृति हो।
हो
सुदूरपश्चिम, विशेष गरेर सुदूरपश्चिमको संस्कृति भएकाले हामी त्यही ठाउँको त्यही माटोको मान्छे भएकोले प्रायः देउडा गीतमा बढी रुचि छ। देउडा गीतलाई त सधैँ शिरमा राखिन्छ होइन, तर प्रयास चाहिँ अन्य लोकसङ्गीततिर पनि प्रयास गर्ने कि भन्ने चाहिँ मेरो एउटा मनसाय चाहिँ बनाएको छु।
हो हो।
र लोकगीत र देउडा गीतलाई चाहिँ देउडा गीतलाई पहिलो प्राथमिकता हुन्छ भने लोकगीतमा चाहिँ प्रयास रहनेछ भन्न चाहन्छु म चाहिँ।
एउटा कलाकार भइसकेपछि एउटालाई मात्रै सीमित बाँधिनुभन्दा चाहिँ तपाईँसँग क्षमता छ, एउटा भर्सटाइल कलाकार बन्यो भने त अझ आम दर्शकको अझै धेरै माया पनि त पाउने भयो।
हजुर, नभएर। हजुर, एकदम। हजुर,
तपाईँको स्वर, तपाईँको गायकी फेरि एकदमै मिठो पनि छ।
धन्यवाद।
आगामी दिनमा चाहिँ देउडा गीत मात्र नभएर लोकदोहोरी गीतहरू, सबै खालका गीतहरू चाहिँ हाम्रा दर्शकहरूले चाहिँ सुन्न पाउनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर, मैले प्रयास गर्नेछु होइन। अब देउडा सङ्गीतमा अहिले चाहिँ धेरै माया गरिराख्नु भएको छ, म अहिले देउडामा नै छु र मैले सकेअनुसारको मेरो कलागलाले भ्याएअनुसारको अन्य गीतहरूमा पनि, तर संस्कृतिमा रहेर र एउटा राम्रो चिजलाई चाहिँ ल्याउन सक्यो भने लोक सङ्गीततिर पनि प्रयास गर्ने चाहिँ मनसाय मैले बनाएको छु।
देउडा सङ्गीतलाई चाहिँ यहाँ कसरी बुझ्नुहुन्छ?
देउडा एउटा हाम्रो संस्कृति हो, एउटा भाषा हो। त्यो भाषालाई ल्याएर एउटा हामीले जति पनि कलाकारहरूले भनौँ न लयबद्ध रूपमा रेकर्ड गर्दाखेरि सुनिने एउटा गीतलाई पनि देउडा भनिन्छ। अर्को चाहिँ जुन लाइभ देउडा खेल्छन् नि, म उहाँहरूलाई चाहिँ एकदम अन the spot भन्छ नि, त्यति बेला नै होइन सवाल जवाफ गर्ने र खास गरी हाम्रा ती चिजहरू टिपिकल चिजहरू त्यहाँबाट उत्पन्न भएको हो जस्तो लाग्छ मलाई।
सवाल जवाफ।
र ती चिजहरूलाई देउडा हेर्दाखेरि हाम्रो देउडाका थुप्रै फागहरू छन्। देउडा भन्ने बित्तिकै देउडा एउटा चिजमा मात्रै सीमित छैन मेरो विचारमा है। मागल फागहरू, त्यसपछि चाबाईहरू, छलियाहरूभित्र पनि देउडा पर्छ जस्तो लाग्छ। र स्पेसल्ली देउडा चाहिँ लाइभ र रेकर्डेड देउडालाई हो कि भन्ने मलाई लाग्छ।
ए ओके।
बाँकी अब अग्रजहरूलाई पनि सोद्धाखेरि थाहा हुन्छ होला।
भनेपछि तपाईँले आफै पनि एउटा देउडा गायक भएको कारणले गर्दाखेरि होइन, तपाईँले यति धेरै ज्ञान पनि लिइराख्नु भएको छ होइन, जो तपाईँले बुझिराख्नु भएको रहेछ नि त, प्रयास गरिराख्नु भएको छ।
हजुर हजुर, बुझ्ने प्रयास गर्दैछु। हजुर हजुर
अझै पछि पनि जति पनि तपाईँ अगाडि बढ्दै जानुहुन्छ, अझ बढी नै अझ बुझ्दै जाने क्रम त जारी नै पनि त हुन्छ होइन।
हजुर, एकदमै सक्दो प्रयास गर्नेछु।
फेरि एउटा गीत सुनौ यहाँको स्वरबाट।
प्रायः देउडा गीत नै गाएको छु। तीमध्येको एउटा रेखा जोशी र मेरो आवाजमा रहेको धर्मराज भट्टराई दाईको नै शब्द सङ्गीत छ, एक टुक्का राख्न चाहन्छु। गहुँ काटेर पुला धान काटे कुनिया लाउला, गहुँ काटेर पुला म पन सम्झुला एक घुटको बाडुली लाए, म पन सम्झुला। भेरी भन्दा औलो कर्णाली सेतीको पानी, भेरी भन्दा औलो रुवा भन्दा कौलो क्या लाग्यो सुवाको माया, रुवा भन्दा कौलो।
यति मिठो स्वर बनाउनलाई चाहिँ के चाहिने रहेछ सुनिल?
अब यो त अटोमेटिक भनौँ कि नेचुरली रूपमा पनि बन्ने चिज हो होइन, चाहिन्छ। तर बनाउनुको लागि पनि थुप्रै प्रयास, आफूले सुधार निखारता भन्ने हुन्छ नि।
भनेपछि तपाईँ अभ्यास गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ,
मैले सके जति चाहिँ अलिअलि अभ्यास पनि गरेर हुन्छु।
कसरी, कुन माध्यमबाट तपाईँ रियाज गर्नुहुन्छ?
मैले प्रायः अब गुनगुनाएर नै हो होइन। अब धेरै क्लासिकल्ली रूपमा देउडालाई चाहिँ अब त्यो खालको सिकाइ चाहिँ हुँदैन। मैले अब भनौँ न बिहान बेलुका एकपटक भए पनि यसो हार्मोनियममा बसेर आफ्नै गीतहरू, अग्रजका गीतहरू गुनगुनाउने, स्वरलाई अझै निखारता ल्याउने प्रयास चाहिँ गरिरहेको हुन्छु।
भनेपछि एउटा गायक भइसकेपछि समय मिलेसम्म चाहिँ एकचोटि हार्मोनियममा बसेर हुन्छ कि सेल्फ प्र्याक्टिस चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ।
पक्कै पनि।
तपाईँ निकै भाग्यमानी कलाकार पनि हुनुहुन्छ, तपाईँको बुबा अग्रज कलाकार पनि हुनुहुन्छ होइन, उहाँको छत्र छायामा भनौँ एउटा पारिवारिक वातावरणमा तपाईँ हुर्किन पाउनुभयो, जहाँ गीत सङ्गीतबाटै हुर्किन पाउनुभयो घरदेखि नै होइन, आफूलाई चाहिँ कतिको भाग्यमानी लाग्छ यस अर्थमा चाहिँ?
हजुर हजुर, म त भाग्यमानी नै ठान्छु, किनभने मेरो बुवाको एउटा सपना थियो देउडा गायक बन्ने र देउडा गीत सङ्गीतमै आफ्नो एउटा जीवनलाई समर्पित गर्ने एउटा सपना थियो। र बिचमा बुवा 51-52 सालदेखिको देउडा गीत सङ्गीतमा आबद्ध हुनुहुन्थ्यो र त्यति बेलादेखि हाम्रो अग्रज आदरणीय नन्दकृष्ण जोशीज्यू, नरेन्द्रराज रेग्मी, हरिचन्द्र कठायत हाम्रो बझाङ जिल्लाबाट अग्रज रूपमा हुनुहुन्थ्यो। त्यहाँ उहाँभन्दा पछि पछि केही समयपछि बुवाले पाइला चाल्नु भएको थियो। र देउडा गीत सङ्गीतमा अहिले त्यो चिजहरू म खोजी गरिरहेको छु, थुप्रै गीतहरू पनि म खोजिराखेको छु। बुवाले लगभग 51-52वटा एल्बमहरू रेकर्ड गर्नुभएको थियो। ती गीतहरू रेडियो नेपालबाट पनि लगभग दिपायल रेडियो नेपालबाट प्रायः जस्तो गीतहरू बजिरहन्थ्यो।
51-52वटा एल्बम है? ओहो, ए हजुर,
त्यति बेला यस्तो परिस्थिति आइलाग्यो कि बुवाको अब सङ्कटकालको समय थियो त्यति बेला। त्यति बेला भूमिगत हुने बित्तिकै उहाँहरूका सपना चाहिँ अधुरो रहिदियो क्या।
ओहो हजुर,
अनि अहिले बुवाले भन्नुहुन्छ, मलाई जुन छोराले गरिरहेको छ त्यो मेरो सपना थियो, त्यो सपना अझै पुरा नसके पनि छोराले गरोस् भन्ने बुवाको चाहना छ र मैले सकेसम्मको प्रयास चाहिँ गर्नेछु।
मैले पुरा गर्न नसकेको सपना चाहिँ। हजुर, धेरै अग्रज कलाकारहरूका यस्ता खालका धेरै गुनासाहरू हामी सुन्न पनि पाइरहेका छौँ होइन। सरकारबाट होस् अन्य तवरबाट चाहिँ पुराना कलाकारहरूलाई कुनै पनि किसिमको सेवा सुविधाहरू पाइरहेको हुँदैन, त्यो किसिमको सम्मान गरेको पाइँदैन विभिन्न सङ्घ संस्थाहरूले चाहिँ। कस्तो खालको आशा राख्नुहुन्छ यो कुरामा चाहिँ कतिको यहाँलाई दुःख लाग्छ?
अग्रजजीहरूले पनि जुन किसिमको देउडा संस्कृतिलाई एउटा कल्चरलाई बचाइराख्न र यो ठाउँसम्म ल्याउनको लागि उहाँहरूको कति दुःख छ होइन, कतिवटा सङ्घर्ष छ।
हो हो।
हामी एउटा विकट ठाउँबाट आएर एउटा केन्द्रमा आइपुग्दासम्म पनि यतिको चाहिँ एउटा गीत सङ्गीतलाई जगेर्नाको लागि अभियानकै रूपमा एउटा आफ्नो जीवन नै त्यसैमा समर्पित गर्दासम्म पनि एक किसिमको राष्ट्रले, एउटा सरकारले भनौँ न, उहाँहरूलाई कुनै किसिमको एउटा हौसलापूर्वक पनि कुनै किसिमको सम्मान नपाउँदा दुःखको कुरा नै हो।
एक्ज्याक्टली, हो नि।
यो यसमा पनि सरकारको र हरेक पक्षबाट चाहिँ उहाँहरूको ध्यान जानुपर्छ।
सुदूरपश्चिमका पनि धेरै सङ्घ संस्थाहरू पनि त छन् नि त होइन?
छन्।
ती संस्थाहरूबाट चाहिँ खासै सम्मान गरिएको हामीले त्यो देखिरहेको पनि हुँदैनौँ।
एकदम।
कस्तो खालको अपेक्षा राख्नुहुन्छ भोलिका दिनमा?
अहिले म लगभग 5-6 वर्ष भयो यो क्षेत्रमा लागेको। कतिको छ त कलाकारिता गरेर बाँच्न सकिन्छ त? तपाईँको त गीतहरू थुप्रै आइरहेको छ, गीतले पनि राम्रै भ्युज पाइरहेको छ होइन, तपाईँलाई कस्तो लाग्छ यो देउडा गीत सङ्गीतले नै जीवन धान्न सकिन्छ त भन्नुहुन्छ क्या धेरैजनाले।
हजुर।
अब यो चिज अब हामीलाई पनि पहिला त्यही लाग्थ्यो क्या, जस्तो अग्रजीहरूका गीत थुप्रै चलेका छन्, उहाँहरूले त धेरै राम्रो चाहिँ नि आर्थिक रूपमा सबै रूपमा पनि एकदम बलियो हुनुहुन्छ होला होइन, एकदम राम्रै गर्नुभएको छ होला भन्ने लाग्थ्यो।
हो नि, हो। कमाउनु भयो होला, सफल हुनुहुन्छ होला, हो।
तर हजुरले भने जस्तै जब बिरामी पर्दा समेत एउटा माया गर्ने दर्शक श्रोताबाट चन्दा उठाएर उपचार गर्नुपर्ने जुन अवस्था आइलाग्छ नि, त्यति बेला चाहिँ कहिलेकाहीँ कस्तो हो कि कलाकारिता क्षेत्रमा लागेर केही यो अवस्था आइपुग्छ भने त हामीले यो गरेको कामहरूको पनि के भयो त, के मूल्याङ्कनै भएन, के अर्थ रह्यो भन्ने टाइपको हुन्छ।
के अर्थ रह्यो होइन? आहा।
तर यस्तो नहुनुपर्ने हो होइन। अग्रज्यूहरूले जुन समयदेखि काम गर्दै आउनुभयो, सरकार पक्षबाट हाम्रो सुदूरपश्चिमका विभिन्न सङ्घ संस्थाहरू छन् होइन, उहाँहरूले एक किसिमले सम्मानजनक तरिकाले उहाँहरूलाई बाँच्ने खाने बस्ने व्यवस्थासम्मको पनि एउटा हुन्छ नि त, आदम कला गलाले साथ छोडिसकेपछि त एउटा अग्रज्यूहरूलाई पनि गाह्रो हुन्छ नि त।
हो हो
धेरै दुःख छ, धेरै कलाकारहरूका यस्ता पीडाहरू छन्।
हो।
यो देखेर चाहिँ आफूलाई भोलिका दिनहरूमा पनि यस्तै रहला कि केही सुधार हुने हो कि भन्ने एउटा सुधार होस् भन्ने आशा चाहिँ छ होइन।
अन्त धेरै सुदूरपश्चिममा पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, एकदमै कि एकदमै होइन, धेरै कलाकार हुनुहुन्छ।
हजुर, धेरै छन् अहिले त। हजुर,
ती कलाकारहरू मध्येमा चाहिँ तपाईँ आफूलाई चाहिँ कुन स्थानमा राख्नुहुन्छ?
हामी अग्रजलाई चाहिँ जहिले पनि शिरमा राख्छौँ, सम्मान गर्छौँ। र अहिलेका मसँगै थुप्रै साथीभाइहरू हुनुहुन्छ होइन, अग्रजजीहरू पनि हुनुहुन्छ। म त मैले भने नि मलाई 5-6 वर्ष मात्रै भयो, मभन्दा अघिल्लो उसमा अब हजुर पनि कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, हजुरको पनि थुप्रै सुदूरपश्चिमको लागि थुप्रै योगदानहरू गर्नुभएको छ होइन। अब हजुरकै एजका साथीहरूभन्दा म चाहिँ अलिकति पछाडि आएर मैले देउडा सङ्गीतमा लागेँ। मैले आफूले आफूलाई स्थान भनेर पनि दर्शकले दिनुभएको छ होइन, र होइन दर्शकले चाहिँ माया दिनुभएको छ।
जस एउटा उच्च स्थानमा राख्नु भएको छ।
अब स्थान भन्ने कुरा चाहिँ अब बिस्तारै बन्दै जाला, हुन्छ होला भन्ने आशा छ।
बनाउने क्रममा पनि हुनुहुन्छ।
एकदम हजुर, एकदम।
फेरि अर्को एउटा गीत सुनौ यहाँको स्वरबाट।
बुवाको थात यहीँ छ, आमाका पसिना यहीँ छन्, बुवाको थात यहीँ छ, बुवाको थात यहीँ छ, आमाका पसिना यहीँ छन्, बुवाको थात यहीँ छ, बासमती भात यहीँ छ, लिउडाको तरकारी यहीँ छ, बासमती भात यहीँ छ।
तपाईँ बझाङमा जन्मिनु भयो है, सानैदेखि चाहिँ गीत गाउने नै यहाँको सपना थियो, गायक बन्ने नै सपना थियो सुनिल?
हजुर, मेरो जोस इन्ट्रेस्ट चाहिँ बच्चैदेखि थियो होइन। केही समय त मैले गीत गाउँछ भन्ने पनि बच्चामा धेरैलाई थाहा थिएन होइन। म एकदम अब भनौँ न अलि लजालु स्वभावको मान्छे, गीत गाउन चाहिँ मनमा नै चाहिँ म गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
ए।
केही समयपछि मैले अब त्यहाँ स्थानीय स्तरका स्कुल लेभलका कार्यक्रमहरू अनि अब अन्य स्थानीय कार्यक्रमहरूमा गीत गाउने सहभागी हुँदै गएँ। र बुवा पनि त्यस बेला चाहिँ अब त्यहाँबाट फर्किसक्नु भएको थियो होइन।
हजुर।
बुवाले पनि अब कार्यक्रमहरूमा स्थानीय लेभलका कार्यक्रमहरू गइरहने, हार्मोनियम बजाएर गीतहरू गाइरहने, त्यो देख्दाखेरि आफूमा रुचि बढ्दै गयो होइन। अनि त्यसपछि मैले त्यहाँ स्थानीय लेभलमा पनि लगभग लामो समयसम्म त्यहाँका विभिन्न कार्यक्रमहरूमा सहभागी भएँ। त्यसपछि यहाँ आएर आज यतिसम्म एउटा गर्न
कुन बेला चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ अब चाहिँ म गायक नै बन्नुपर्छ है भनेर चाहिँ कहिले महसुस भयो?
एकपटक म लगभग बच्चै थिएँ, बुवा चाहिँ त्यो कार्यक्रममा एउटा गेस्ट कलाकारको रूपमा हुनुहुन्थ्यो। त्यहाँ जस मेरो स्थानीय ठाउँमा नै हो होइन। मेरो जस बचपन पनि अलिकति अब आमा चाहिँ बच्चै हुँदाखेरि बित्नु भएको है।
म सानै थिएँ, आमा बित्नुभयो। त्यसपछि अलिकति अब वरपर हेर्नेहरूले पनि लगभग आमा आमा बित्यो बिचरा भन्ने टाइपको एक किसिमको सद्भावहरू देखाइराख्नुहुन्थ्यो होइन।
ए आहा आहा।
अनि बुवासँग पनि लगभग धेरै समयपछि उहाँ फर्किसकेपछि लगभग 5-6 महिना जति भएको थियो सँगै बसेको। हजुरबुवा हजुरआमाहरूले हुर्काउनु भएको, हजुरबुवा हजुरआमासँग बसियो।
ए बढी चाहिँ हजुरबा हजुरआमासँग बस्नुभयो।
अनि एउटा कार्यक्रम थियो, वार्षिक उत्सव टाइपको कार्यक्रम थियो। अनि त्यहाँ चाहिँ बुवालाई चाहिँ गेस्ट कलाकारमा हुनुहुन्थ्यो, मलाई चाहिँ म त्यो गाउने भनेर चाहिँ गएको थिइनँ, यसो हेर्न भनेर गएको थिएँ।
ए ए।
अनि त्यहाँ बुवाले हार्मोनियम बजाइराख्दा म अब यसो सँगै बसिरहेको थिएँ। ल बाबुले पनि बुवा गाउनुहुन्छ, बाबुले पनि गाउनु पऱ्यो गाउनु पऱ्यो भनेर भन्न थाले। अनि गाउन रहर चाहिँ थियो दिदी होइन, मलाई चाहिँ म यसो अब अलिकति इन्ट्रेस्ट चाहिँ थियो, तर एउटा त्यसमा गाउन सकेको थिएन।
अलि लजालु स्वभाव अलिकति।
अनि हाम्रो अग्रज आदरणीय भुवन दाहाल, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, उहाँले गाउनुभएको एउटा आमा भन्ने ठाडी भाका थियो। अनि त्यो ठाडी भाका चाहिँ मैले गुनगुनाएँ। अनि त्यहाँ बुवाले हार्मोनियम बजाउनु भयो, मैले गाएँ। अनि त्यहाँ बसेको दर्शकहरू चाहिँ अब त्यो आवाजसँगै अब हरेक कुराहरूले चाहिँ सबैजना रुनुभयो क्या, शब्द नै अब त्यो भयो।
आमा भनेको एउटा शब्द नै काफी छ।
फेरि मेरो कहानी पनि त्यस्तै भयो होइन, रुनुभयो। अनि गीत गाएको पनि मैले त्यो भिडियो आफैले 10 चोटि हेरेँ, म पनि गाउन सक्दो रहेछु भन्ने खालको एउटा फिलमा हुन्छ नि, मजाले ठाडी भाका गुनगुनाइसकेपछि अनि त्यहाँबाट दर्शकले मलाई अब त्यो सम्मान स्वरूप पुरस्कारहरू पनि थुप्रै दिनुभयो।
हजुर हजुर।
अनि मलाई चाहिँ हौसला मिल्दै गयो कि हजुरको। अनि अब चाहिँ गीत सङ्गीतमा पनि मेरो भविष्य छ, हुनसक्छ भन्ने भयो।
भन्ने सोच्नुभयो। बुवाले पनि हौसला।
त्यसपछि हौसला दिनुभयो, बुवाले पनि सुन्नुभयो होइन। अनि छोराको पनि स्वर पनि राम्रो रहेछ, गायकी पनि राम्रो रहेछ, अब गीत सङ्गीतमै अगाडि बढाउनुपर्छ भनेर बुवाले पनि सल्लाह सुझाव र मलाई सिकाउँदै जानुभयो। अनि दर्शकले पनि त्यो किसिमको माया पाइसकेपछि मलाई धेरै इन्ट्रेस्ट बढेको चाहिँ त्यहाँदेखि हो।
यहाँको जीवनको एउटा टर्निङ पोइन्ट बन्न सफल जुन तपाईँले आफ्नै ठाउँमा गाउनुभयो गीत, जुन गीतले जुन तपाईँको स्वरले नै तपाईँलाई गायक बन्नका लागि डोरायो भनौँ न, एउटा बाटो देखायो।
हजुर एकदम हजुर। अनि म सदरमुकामतिर स्कुल पढ्नको लागि गएँ। उता मामा हुनुहुन्थ्यो, मामा घरपट्टि उता मामासँगै बसेर केही समय स्कुल पढेँ। अनि त्यहाँ सदरमुकामका विभिन्न स्कुलका कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा अब सबैजनाले चाहिँ जस राम्रो छ होइन, एकदम राम्रो प्रतिभा छ होइन, यो गायक बन्न सक्ने सम्भावना भएको मान्छे छ है भन्दाखेरि मेरो बारेमा उहाँहरूले बोलेको सुन्दाखेरि नै मलाई नै यतापट्टि चाहिँ आकर्षण बढी गरायो।
स्वर राम्रो भएको भएर इन्करेज गर्नुभयो। हजुर। कुनै एउटा गीत सुन्नु यहाँको स्वरबाट।
सुर्खेत भेरी छ, सुर्खेत भेरी छ कर्णाली कैलालीतिर, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौराई आमा के लाग्दे, के सौराई तेरी छ, के सौराई तेरी छ, के सौराई आमा के लाग्दे।
दर्शकहरूको माया पनि एकदमै राम्रो पाउनु भएको छ। गीतहरू पनि कुनै करोड क्लबमा पुग्न सफल छन्, कुनै धेरै लाख पटक हेरिएका गीतहरू पनि छन् होइन।
हजुर हजुर
पछिल्लो समय एउटा डिजिटल प्रवृत्तिहरू छ होइन, अहिले इन्कमका सोर्सेसहरू पनि धेरै छन्।
हजुर
हामीले फेसबुकबाट, इन्स्टाबाट, टिकटकबाट, अडियो प्लेटफर्मबाट चाहिँ हामीले चाहिँ धेरै आर्थिक अवस्थामा चाहिँ केही हदसम्म चाहिँ हामी सबल हुन सक्ने एउटा माध्यम पनि छ। पहिला जस्तो गाह्रो छैन, केही हदसम्म सजिलो छ।
हजुर।
अहिले चाहिँ सुनिलको चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो छ कि सङ्गीतमै अगाडि बढिराख्दाखेरि चाहिँ?
पहिलाको तुलनात्मक रूपमा अहिले एकदम सजिलो छ।
हजुर।
तर अब देउडा गीत सङ्गीतको एउटा क्षेत्रगत हिसाबमा एउटा भ्युजको आधारमा अब हजुरले पनि निहाल्नु भएकै छ होइन, प्राय करोड क्लबमा गीतहरू जान मुस्किलै पर्छ क्या।
हजुर। हो। एक हो नि, एकदमै हो।
अहिले चाहिँ हाम्रो सौभाग्य हो, लगभग 4-5 वटा गीतहरू लगातार करोड क्लबमा आदरणीय अग्रज दाईहरूका सँगै म पनि त्यो लिस्टमा पर्न सफल भएको छु होइन।
करोडमा पुगेका छन्।
र अब मेरो व्यक्तिगत आर्थिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ सर्जकले गीत दिएर म गाउने एउटा व्यावसायिक गायकको रूपमा स्थापित भएको छ अहिलेको अवस्था चाहिँ।
हो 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 हो।
र यो कुराहरूले चाहिँ एउटा जो बस्न खानसम्म चाहिँ काठमाडौँमा प्राय कलाकारहरू जो सङ्घर्ष रूपमा हुन्छ उहाँहरूलाई बस्न खानसम्म धौधौ पर्ने अवस्था अवगत नै छन्, धेरैजनाको त्यो अवस्था आइपरेको पनि छ होइन।
छ। हो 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 हो।
र मलाई चाहिँ बस्न खानसम्म चाहिँ पुगेको छ भन्नुपर्छ। र आर्थिक रूपमा त्यति बलियो रूपमा चाहिँ मैले अझै गर्न सकेको छैन। र अर्को कुरा मैले अरूको सर्जकहरूको गीतहरूबाट चाहिँ पाउने जुन एउटा पारिश्रमिक एउटा माया गरेर दिनुहुन्छ होइन, त्यो चिजहरूले आफूलाई गुजारा चाहिँ चलिरहेको छ। र विभिन्न प्लेटफर्महरूको विषयमा कुरा गर्दाखेरि अब भ्युजको आधारमा पाउने उहाँहरू सर्जकले नै पाउनुहुन्छ।
हो, तपाईँ व्यावसायिक गायक भएको कारणले गर्दा तपाईँले सर्टिङ अब पारिश्रमिक मात्रै पाउनुभयो।
हो, पाउने भएकाले अहिले खास चाहिँ त्यति आर्थिक रूपमा चाहिँ बन्न सकेको छैन। यहाँ आशा गरौँ दर्शकको माया रह्यो भने हुन पनि सक्छ।
पक्कै पनि स्वर राम्रो छ होइन, यहाँको बुबाले देखाउनु भएको बाटोमा तपाईँ हिँडिराख्नु भएको छ, यति धेरै दर्शकको माया पाउनु भएको छ, राम्रो छ, राम्रो हुँदै पनि जानेछ आगामी दिनमा।
हजुर हजुर, धन्यवाद
यहाँलाई साङ्गीतिक यात्राको अझै राम्रो तरिकाले तपाईँ अगाडि बढ्दै जानुहोला, यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
तपाईँको अब हरेक मान्छेको चाहना हुन्छ, इच्छा हुन्छ, गीत सङ्गीतमै लागेर धेरै सपनाहरू पनि हुन्छ होइन।
हजुर,
तपाईँका सपनाहरू के के छन्, योजनाहरू के के छन् आगामी दिनमा चाहिँ यी अनुभवहरूलाई, यी कुराहरूलाई कसरी अगाडि लैजाने सोच बनाउनु भएको छ?
अब मैले हिजोका दिनदेखि आजसम्म जे गरेँ अब एउटा मेरो प्रयास हो होइन। धेरै कुरा यो पिरियडमा मलाई सिक्ने अवसर पाइयो। सर्वप्रथम त हामी एउटा मेरो घर चाहिँ मेरो बझाङ जिल्ला होइन, बझाङ जिल्लाबाट हुर्केको मान्छे, त्यहाँबाट धनगढी आउन पनि हामीलाई एक दिनको यात्रा लाग्छ होइन।
हजुर।
काठमाडौँ आइपुग्दासम्म 2, 2.5, 3 दिन लाग्छ होइन बसको यात्राहरूमा आउँदाखेरि।
हजुर। हो नि।
एउटा त्यो ठाउँबाट आएर यो काठमाडौँसम्म आइपुग्दा यसरी गीत सङ्गीतको भनौँ न कार्यहरू अगाडि बढ्ला, यसरी माया पाइएला, आज यहाँसम्म पनि एउटा उभिने अवसर पाइयो होइन। अब यो मैले कहिलेकाहीँ नसोचेको कुराहरू काम गर्दै जाँदाखेरि सफलताहरू आफसे आफ मिल्दो रहेछ।
हो।
र मैले अब आगामी दिनमा चाहिँ एक किसिमको जिम्मेवारी पाएको छु क्या। देउडा गीत सङ्गीतलाई मैले अग्रजहरूले जसरी यहाँसम्म पुर्याउनु भयो, मैले पनि अझ के हदसम्म अगाडि लानुपर्छ। बरु अब अहिलेका पहिलेका म्युजिकका कुराहरू पनि परिमार्जित हुँदै आएका छन् होइन, केही नयाँपनहरू आइराखेका छन्, त्यो नयाँपनलाई पनि फलो गरेर अलिकति अगाडि जान सकिन्छ कि भन्ने चाहिँ मनसाय गरिरहेको छु मैले पनि।
कुनै एउटा गीत सुन्छौँ यहाँको स्वरबाट?
हुन्छ, एक गीत राख्न चाहन्छु। आदरणीय सुदर्शन थापा दाईको शब्द, मेरो आफ्नै लयमा एउटा गीत गरेको थिएँ। ए पुसा राम्रो पन्ध माघनीको माघे तिहार, ए पुसा राम्रो पन्ध माघनीको माघे तिहार, हे बरालियो मन त सुवा तम्रा रूप रोगनले, हे बरालियो मन त सुवा तम्रा रूप रोगनले, कै ठौर जान्छ उडन चरी एकचोटि बसी जा, म तम्री सौराइले आया मुसुक हाँसी जा, सुवाकी सौराइले आया पिरती गाँसी जा। हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अन्त्यमा छौँ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम सङ्गीत तरङ्ग हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम अब यसरी मलाई आज नेपाल टेलिभिजनको एकदमै लोकप्रिय कार्यक्रम सङ्गीत तरङ्गमा आउने एउटा आफ्नो प्रतिभा राख्ने र आफ्नो एउटा कुराहरू राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूको मायाले गर्दा नै आज म यो ठाउँमा आएर एउटा यसरी एउटा कुरा गर्ने, एउटा देउडा गीत सङ्गीतको विषयमा एउटा बोल्ने अवसर पाएँ र आफ्नो प्रस्तुतिहरू राख्न पाएँ। आगामी दिनमा पनि दर्शक महानुभावहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु, देउडा गीत सङ्गीतलाई माया गरिदिनु होला, आफ्नो संस्कृतिलाई नभुलिदिनु होला, संस्कृतिमा रहेर र आफ्नो एउटा पहिचानलाई नभुलिदिनु होला। र मैले आफूले सकेअनुसारको कलागलाले भ्याएअनुसारको अग्रजको आशीर्वाद अनुजलाई माया लिएर यहाँसम्म आइपुगेको छु। यहाँहरूले गीत सङ्गीतलाई अझै माया गर्दै जानुहोला र म आफ्नो सक्दो प्रयास गर्नेछु। र दर्शक हजुरहरूलाई पनि धन्यवाद दिँदै हजुरलाई पनि विशेष धन्यवाद।
आजको कार्यक्रममा हुनुहुन्थ्यो लोकप्रिय देउडा गायक सुनिल नेपाली। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँले गाउनुभएका मिठा मिठा देउडा गीतहरू पनि सुन्यौँ। अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।